नमस्कार दर्शक, हामी धनगढीमा छौँ र आज महेश बस्नेत लगायतका एमाले नेताहरू धनगढीमा आउने कार्यक्रम रहेको छ र त्यो कार्यक्रम स्थलको बाहिर जेनजी पुस्ताले विभिन्न प्ले कार्डसहित अहिले प्रदर्शन गरिरहेका छन् र ठाउँ ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। युवा मार्ने शासक धनगढीमा निषेध लगायतका प्ले कार्डहरू उनीहरूले हातमा बोकेका छन्। यहाँ देख्दैछौँ हामी प्रहरीले उनीहरूलाई रोकिरहेको छ।
तपाईँहरूले हामीलाई रोके होइन कि भएको हो कि?
सुरक्षाकर्मी निकै बाक्लो तैनात गरिएको छ।
जेनजीको तपाईँले रोक्नु भएको कि तपाईँले खाली पार्नुभयो तपाईँले, हामीले होइन।
जेनजीहरूले
सर प्लिज तपाईँहरू प्लिज हल्का टाढा गर्नु कि हामी रोडमा आउँछौँ।
मात्र गर्न आएका हौँ।
प्लिज सर, हामी त्यस्तो गर्न चाहँदैनौँ। तपाईँहरू हल्का टाढा गएर हामीलाई यो पम्पलेट देखाउँदैन, हामीलाई शान्तिपूर्ण विरोध गर्नु हो कि हामी रोडमा आउँ।
हामीले अब हेराउन नदिनु हो भने तपाईँहरूलाई किन हामीले त्यो गर्नुभयो? हामीले हेराउन मात्र आयो भने केही गर्न आयो होइन।
यहाँनिर कपालमा कालो पट्टी बाँधेका जेनजी प्रतिनिधिहरू छन् जसले प्रहरीलाई
त्यही त प्लिज सर, छोडिदिनु हल्का अगाडि जानु हजुर, हल्का
हजुरहरू यहीँ छु, हजुरहरू अलि
त्यही त
आफूलाई शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउनुपर्ने भनेर यहाँनिर कुराकानी भइरहेको, संवाद भइरहेको छ।
हामीहरू यसमा उभिन्छौँ, तपाईँहरू यसमा।
उनीहरूले हामीलाई गरेछ, के गरेछ?
ठिक छ हजुर, हाम्रो लागि हो, हामीले बुझ्यौँ।
हजुरले पनि बुझिदिनु न, हामी बुझ्दैन भने के भएन, तपाईँहरूले रोकेपछि हामी अगाडि आऊ के?
त्यही त हामीले त बुझ्यौँ नि। सर सुन्नु न, हामी कसैलाई डिस्टर्ब भएको छ त यो?
हामीले उठ्दाखेरि बाटो छेकियो, तपाईँले उठ्दाखेरि बाटो छेकिरहेको छ सर।
तपाईँहरू यसमा उभिनुहोस्।
अनि हाम्रो त बाटो छ,
के को तयारी?
हाम्रो लागि बाटो हो, तपाईँले बाटो होइन।
यो हामीहरूको चाहिँ शान्तिपूर्ण विरोध हो। यो अराजक तत्त्वहरू, अराजक व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ यहाँ धनगढी आउन निषेध हो भन्नको लागि चाहिँ अराजक व्यक्तिहरूको लागि चाहिँ धनगढी नआउन्। यस्तो मान्छेहरू यस्तो 76-77 जनाको ज्यान गुमाउँदा पनि देशमा यस्तो तहल्का मचाउने, यस्तो यस्तो काटिदिन्छु मारिदिन्छु दुनियाँदारी भन्ने व्यक्तिहरूलाई चाहिँ धनगढीमा आउन निषेध छ भन्ने एउटा हामीहरूको शान्तिपूर्ण विरोध हो, अरू केही पनि होइन।
यति बेला धनगढीको यो जेनजी
हेराउनु कसरी सर? हामीले हेराउन मिल्दैन सर, यो ट्याब्लेट हेराउन मिल्दैन भन्ने हामी गइहाल्छौँ।
मेरो नाम विष्णु खड्का। सर सुन्नु न हजुरहरू, हामीले यहाँ गर्नु र कपडाभित्र गएर गर्नु के अस्तित्व हुने हो?
जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपीको उपस्थिति।
हामीहरू के भन्दैछु, न यता साइकल लिनलाई डिस्टर्ब हुने हो, न हाम्रो यहाँ मान्छेलाई हिँड्ने डिस्टर्ब हुने हो। हामी त यसमा बरु मजाले लाइन लाग्दिन्छौँ, तपाईँहरू यसमा उभिदिनुहोस्, हामी त मजाले देखाउँछौँ भन्नु खोजेको, हामी अरू
तपाईँले प्रोटेक्सन दिनुपर्ने हो भने
होइन, ठिक छ, होइन, देखाउनु पाउनु भयो हजुरले।
केही पनि गर्दैनौँ भनेको। हजुर त्यही त, उता उभिएर त देखिने पनि त सम्भावना भएन नि त, उता उभिएर।
हामीले पनि होइन, फुटपाथ भयो नि त यो। तपाईँ युवा मान्छेले फेरि अब हामी रोडमै आएर गर्नु सुन्नु नराम्रो देखिन्छ।
त्यही त, नाइँ हजुरहरू बरु यता उभिएर मजाले कसैलाई पनि डिस्टर्ब नहोस् न भन्न खोजेको हामीले।
होइन, त्यो अलि पछाडि गइदिनुहोस्, हाम्रो यसमा हुन्छ। हजुरको सूचना हामीलाई सुन्नु न, हजुरको लागि सूचना लाग्यो नि त हामी, हो कि
एकछिन सर,
हजुर त्यो त हामीले थाहा छ, हामीले बुझ्यौँ।
होइन? हो, त्यही भएर हजुर अलिक पछाडि ब्याक गरिदिनुहोस्, हामी यहाँनिर हजुरलाई
ल
हामी ग्यापमा हुन्छ,
हामीहरू पछाडि गइदिन्छौँ अलिकति,
हामी यसमा
पछाडि गरिदिन्छौँ।
हजुर नछेक्नुहोस्, हामीलाई नछेक्दिनुहोस्,
तपाईँहरू हामीलाई देखेन त दिनु, तपाईँहरूलाई नछेक्नुहोस् न।
छेक्नु भएन क्या हामीलाई नछेक्नु सर, ग्यापमा बसिदिनु, हामी पछाडि आइदिनु, तपाईँ हटिदिनु,
हो हामीलाई नछेकिदिनुहोस्, ल पछाडि
तपाईँहरूलाई हामीले सुरक्षा दिन्छौँ।
त्यही त हजुरहरू नछेकिदिनुहोस् अगाडिबाट, हल्का हल्का यता यताउता गइदिनुहोस्,
साइडमा भएर हामीले
हजुर प्लिज हजुर यता गइदिनु प्लिज। हजुर
यहाँनिर प्रहरीले जेनजी प्रतिनिधि प्रदर्शनकारीहरूलाई केही पछाडि जान भनिरहेको छ र उनीहरूले प्रहरीलाई पनि शान्तिपूर्ण तरिकाले आफूलाई पम्पलेट्सहरू देखाउनका लागि पाउनुपर्ने भनिरहेका छन्।
हामीहरू के पनि गर्दैनौँ के उनीहरूलाई, हजुरहरू हामीलाई खुला छोडिदिनुहोस्, हामी केही पनि गर्दैनौँ। अलि टाढा टाढा त बसिदिनुहोस्, यसरी झुक्नेर आउनुभयो अनि उनीहरू गइसक्छ अहिले।
उहाँहरू त्यहाँसित बसिदिनु भएको छ, हामीले के गर्नु नमिल्ने भनेको छ, के गर्नु?
हामीलाई थाहा छ, त्यही भएर त हामी पछाडि छौँ नि, होइन भने त हामी सुरुमै अगाडि गुन्डागर्दी गर्दै हामी एयरपोर्टै जान्थ्यौँ नि। हामी त यहाँ आएको छौँ नि, उनीहरूलाई पनि अधिकार दिनुपर्छ हामीहरू।
हामीले के दिनुपर्छ पो हामीले त्यसको मार्न आइराखेकै छैन।
हजुरहरू प्लिज यता गइदिनु न हल्का, ठिक छ, हल्का यता गइदिनु, हल्का यता। हजुरहरू यता गरिदिनु न हजुरहरू।
अनि हेर्नुहोस् त सर, के हेर्नु त, कहाँ हेराउनु सर?
बाटो त उनीहरूको लागि पहिलेबाटै खाली त छ नि सर, बाटो त खाली छ, सर्वसाधारणहरू पो उता उता घुमेर गइरहेछ, उनीहरूको लागि त बाटो खाली छ नि।
पिठ्यूमा हेराउनु, यस्तो गरेर हेराउने सर, भन्नु न।
हजुरहरू आउनु भएको छ त उनीहरूको लागि, उनीहरूकै लागि आउनुभयो, हाम्रो लागि आउनु भएको भए त अलि टाढा टाढा उभिएर हामीलाई देखाउनु दिनुहुन्थ्यो नि।
ठिक छ, अलिक ठिक भयो, ठिक छ, हाम्रै लागि सबै हाम्रै लागि हो।
देखाउन दिन्न सर, के हुन्छ हामीले देखायो भने?
हजुर यतापट्टि।
हल्का हजुरहरू यता गइदिनु, हल्का यता गइदिनु हजुरहरू।
उनीहरूले पनि देखाइरहेको छ तिमीहरू हामीलाई केही गर्न सक्दैन भनेर, तपाईँहरू पनि देखाइराख्नु भएको छ तिमीहरू उनीहरूलाई केही गर्न सक्दैन।
हामीलाई यतातिर उभिदिनु, हल्का यतातिर उभिदिनु, हामीलाई त पुरै सबलाई देखिनु।
नेपाल प्रहरी सशस्त्र प्रहरीको उपस्थिति देखिएको छ सुरक्षाका लागि। आज महेश बस्नेत धनगढीमा आउने कार्यक्रम रहेको छ। धनगढी कभर्ड हलमा अहिले 11 बजे तोकिएको छ समय र महेश बस्नेत लगायतका नेताहरूको उपस्थिति रहने यसो कार्यक्रमका लागि तयारी भएको छ यो पछाडितिर कभर्ड हलतिर। र हामी छौँ यो जेनजी मार्गको थोरै अगाडि। भदौ 23 र 24 को आन्दोलन पछाडि जुन तरिकाले शहीदहरू हुन पुगेका थिए जेनजी युवाहरू, उनीहरूकै सम्झनामा जेनजी मार्ग राखिएको छ नामाकरण धनगढीमा। त्यही जेनजी मार्गको नजिकै यो प्रदर्शन गरिरहेका थिए
अब हामीलाई
जेएनजी प्रतिनिधिहरू, प्रदर्शनकारीहरूले।
देखिया जस्तो भयो। अब यिनीहरू अब यता मूर्ति उभिए जस्तो भयो। अब त्यही त हजुरहरू प्लिज सर थोरै कोअपरेट गरिदिनु न हजुरहरू। त्यो पछाडि तलबाट के देखिने हो र हजुरहरू अगाडि
आज धनगढीमा शहीद गेट लगायतका विभिन्न चोकहरूमा बाक्लो सुरक्षाकर्मीको उपस्थिति देखिएको छ। सुरक्षा व्यवस्था निकै बलियो पारिएको छ। जिल्ला प्रहरी कार्यालयका उच्च सुरक्षा अधिकारी, कैलालीका उच्च सुरक्षा अधिकारीहरू आफै स्वयं फिल्डमा देखिरहेको छु मैले।
युवा मार्ने शासक धनगढीमा निषेध उहाँहरूको हातमा छ। यो महेश बस्नेत आउने भइसकेपछि धनगढीमा युवाहरूले विरोध प्रदर्शन गरिरहेका छन्।
महेश बस्नेतलाई धनगढीमा अनुमति छैन, निषेध छ भन्ने खालका प्ले कार्डहरू उहाँहरूले बोक्नु भएको छ।
हातमा पम्पलेट हामी देखिरहेका छौँ, टाउकोमा कालो पट्टी लगाएर उहाँहरूले विरोध प्रदर्शन गरिरहनु भएको छ। उहाँहरूको निधारमा कालो पट्टी छ, हातमा विभिन्न किसिमका पम्पलेट हामी यहाँनिर देखिरहेका छौँ।
निधारमा कालो पट्टी, हातमा पम्पलेटका साथमा प्रदर्शनकारीहरू चाहिँ उपस्थिति देखिन्छ।
यति बेला युवा नेता महेश बस्नेत धनगढी आउँदै हुनुहुन्छ र केही क्षणमा धनगढीमा कार्यक्रम सम्बोधन गर्ने तयारी भइरहेको छ। यसको फलस्वरूप यति बेला जेनजी युवाहरू सडकमा आएका छन्। उहाँहरूको हातमा विभिन्न किसिमका पम्पलेटहरू छन्। युवा मारे शासक धनगढीमा निषेध, किलर are not welcome, तिमीहरूको हातमा जेनजीको रगत छ लगायतका पम्पलेट हामी यहाँ देखिरहेका छौँ।
प्रहरीले घेरेर राखेको छ अहिले जेनजी प्रदर्शनकारीहरूलाई र उनीहरू शान्तिपूर्ण तरिकाले आफूले प्रदर्शन गर्न पाउनुपर्ने, प्ले कार्ड प्रदर्शन गर्न पाउनुपर्ने माग राखिरहेका छन् भने प्रहरीले सडकभन्दा केही पछाडि गएर सडकमा बाधा नहुने गरी आन्दोलन गर्नुपर्ने अथवा प्रदर्शन गर्न पाउनुहुने भनिरहेको छ। प्रहरीले चारैतर्फबाट घेरेपछि आफ्ना प्ले कार्डहरू छेकिएकोले प्रष्ट रूपमा देखाउन नपाएको गुनासो प्रदर्शनकारीहरूले गरिरहेका छन्।
सम्झाइरहनु भएको छ। र यति बेला युवाहरू सडकको छेउमा टाउकोमा कालो पट्टी हामी देख्न सक्छौँ। उहाँहरूले विरोध स्वरूप यो कालो पट्टी बाँध्नु भएको छ र हातमा विभिन्न पम्पलेटहरू हामी उहाँहरूको देखिरहेका छौँ। यहाँनिर प्रहरी रक्षाकर्मीहरू पनि तैनात गरिएको छ।
मजाले यसमा डिलमै तल गएर माथि मान्छे तलबाट देखाइदियो
हामी देखिरहेका छौँ धनगढीको यो मुख्य सडक भनौँ एउटा तपाईँको शहीद गेटबाट कैलाली बहुमुखी क्याम्पस जाने सडक जेनजी मार्ग नजिकै पुतलीबोटी होटल नजिकै यहाँनिर केही युवाहरूले हातमा पम्पलेट र शिरमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरिरहनु भएको छ।
यता माथि आयो भने केही पनि नदेखिने
आज नेकपा एमालेका युवा
हामी मजाले नर्मली यहीँ गर्छ सर, केही पनि गर्दैन।
नेता महेश बस्नेत धनगढी आउने कार्यक्रम छ र केही क्षणमा उहाँले युवा संगठनको कार्यक्रममा सम्बोधन गर्ने तयारी गरिरहँदा यहाँनिर हामी देखिरहेका छौँ युवाहरूले विरोध प्रदर्शन गरिरहेका छन्।
हल्का यता गरिदिनु, यसमै हो कि मजाले देखिन्छ, केही पनि भएन।
हातमा विभिन्न किसिमका पम्पलेट बोकेर उहाँहरूले
यहाँनिर जेएनजी प्रदर्शनकारी र जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपीको कुराकानीपछि जेएनजी केही दुई कदम जति पछाडि सरेका छन् र प्रहरीले पनि बाटोतिर
जेनजी युवाहरूलाई हामी यहाँ देखिरहेका छौँ र विभिन्न हातमा पम्पलेट र शिरमा कालो
खाली छोडेको छ। अहिले प्रहरी पनि केही पछि सरेको छ।
तपाईँहरूले हल्का यसमा उभिदियो भने मान्छेहरूले पनि हिँड्न सजिलो हुन्थ्यो, मान्छेहरूलाई अवरुद्ध
उहाँहरूले हातमा जेनजीको रगत छ।
यहाँ प्रदर्शनकारीहरूको सङ्ख्या पनि बिस्तारै थपिँदै गएको देखिन्छ।
एमालेका नेता
युवाहरू साङ्केतिक विरोध गर्ने भन्दै टाउकोमा कालो पट्टी, कालो मास्क र हातमा कालो पट्टी बाँधेर विभिन्न प्लेकार्डहरू बोकेर आएका छन्।
बस्नेतले धनगढीमा उहाँले आफ्नो कार्यक्रम सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
कलेज ड्रेसमा नै यहाँ हामी देखिरहेका छौँ। उहाँहरू ब्याग भिडेर कलेज ड्रेसमै हुनुहुन्छ र उहाँ पनि हातमा पम्पलेट लिएर बेला सडकमा आउनुभएको छ।
यहाँनिर स्कुलको ड्रेसमा विद्यार्थीहरूको उपस्थिति पनि यो आन्दोलनमा देखिँदैछ।
तिनीहरूको खाने हातमा जेन्जीको रगत छ लगायतका पम्पलेटहरू हामी यहाँ देखिरहेका छौँ। यहाँ हामी देखिरहेका छौँ निकै शान्त रूपमा उहाँहरूले विरोध प्रदर्शन गरिरहनु भएको छ। निधारमा कालो पट्टी बाँधिएको छ, हातमा विभिन्न किसिमका पम्पलेट हामी देख्न सक्छौँ। यहाँनिर यो विभिन्न किसिमका पम्पलेटहरू र आज निधारमा कालो पट्टी बाँधेर सडकमा निस्किनु भएको छ। छाती फेरि लेखराज माथि लगायतका नारा हामी यहाँ देखिरहेका छौँ। यहाँनिर नेपाल युवा
बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीको प्रहरी छ। आज सुरक्षा व्यवस्था कडा पारिएको छ। धनगढीमा चहल पहल पनि बढेको छ अरू दिनभन्दा। यो सडक शहीद गेटदेखि क्याम्पस रोड जाने सडक, यो कबड हल वरपरको क्षेत्रमा हेर्दाखेरि आज चहल पहल पनि बढेको छ। म तपाईँलाई देखाउनेछु कार्यक्रम हुने स्थान। आज कार्यक्रम तोकिएको स्थान केही पर जेनजी मार्ग रहेको छ। यहाँ धनगढीको जेनजी मार्ग र यो जेनजी मार्गको केही पर जेनजीहरूले प्रदर्शन गरिरहेका थिए। यहाँनिर छ जेनजी मार्ग। यो जेनजी मार्गको लगभग 100 मिटर पर धनगढी खुला मञ्च रहेको छ, कबडल रहेको छ। त्यहाँ आज कार्यक्रम तय गरिएको छ र यसको केही पर देख्न सक्छौँ हामी प्रदर्शन गरिरहेका छन्।
मिडियाबाट तपाईँ मिडिया।
हामी थप अपडेटका साथमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यहाँनिर प्रहरी र जेनजी प्रदर्शनकारीहरूको उपस्थिति देखिएको छ। जेनजी प्रदर्शनकारीहरूले के भन्दैछन् म तपाईँहरूलाई त्यो पनि सुनाउनेछु।
अहिले हामी जेनजी मार्ग अगाडि छौँ र केही
महेश बस्नेत छैन।
व्यक्तिगत हामी चाहिँ कसै पनि व्यक्तिगत व्यक्तिको मान्छेको कसैको विरोध होइन। हामी कसैलाई मा उता भन्ने, अब उनीहरूको सरकार हुँदाखेरि चाहिँ यहाँ अब यत्रो घटना भयो, त्यो छानबिन पनि केही पनि नहुने, अझ हामीले गरे आएन, जेनजीहरूले गरे हो, अरूले गरे हो भनेर अरूलाई दोष पर्ने व्यक्तिहरूको लागि चाहिँ हाम्रो शान्तिपूर्ण विरोध हो, अरू केही पनि होइन त्यस्तो।
तपाईँहरूको भनाइ चाहिँ के हो खासमा?
हाम्रो भनाइ के हो कि यस्तो अराजकत्व व्यक्तिहरू, यस्तो हत्यारा मान्छेहरू, किलर मान्छेहरू चाहिँ यसरी ठाडो शिर गरेर, अझ साह्रो ठाडो शिर गरेर माथि हिँड्ने ऊ नहोस् भने हो क्या। अझ फेरि
महेश बस्नेतले मात्रै अराजक टिप्पणी गरिराख्नु भएको छ कि अन्य नेताहरूले पनि हो?
अन्य सबैले गरिराख्नु भएको छ, यहाँ धेरैले गर्नु भएको छ। उहाँको पर्सनल के भने होइन, उहाँ जस्तो व्यक्तित्वहरू धेरैले गरिराख्नु भएको छ यहाँ चाहिँ।
उहाँ जस्तो व्यक्तिहरूलाई धनगढीमा निषेध छ भन्न हाम्रो।
आज एमालेको कार्यक्रम हुँदा यहाँ विरोध हामीले देख्यौँ। एमालेकै कार्यक्रमको लागि हो विरोध?
त्यही भनौँ हामीहरू चाहिँ
भनेपछि एमालेको नेताहरू आएपछि मात्रै तपाईँहरूले विरोध गर्ने
सबैको, एमालेको मात्र होइन, सबैको
एमालेको नेता होइन, देशका अराजकता फैलाउने मान्छे सबैको लागि निषेध हो हाम्रो। र एमाले भन्न मिल्दैन हामीले।
एमाले महेश बस्नेत भन्ने कुरै छैन त्यहाँ, सबैको लागि हो हाम्रो।
एमाले भन्यो भने पार्टीको बेइज्जती भएन हाम्रो लागि भनेको सबै देशका जुन अराजकता फैलाउने मान्छे हुन् त्यसको लागि विरोध गर्दछ हामीहरू।
भनेपछि जेनजी मुभमेन्टको मकसद जे थियो त्यो अनुरूप व्यवहार गर भन्ने आग्रह हो तपाईँहरूको।
हो, त्यही हो हाम्रो, त्यही हो।
4 वर्षसम्म स्थायी सरकार,
तपाईँलाई राखेका मागहरू पुरा भए।
हो, मागहरू पुरा भएनन्, उनीहरू चाहिँ माग पुरा नहुँदा नहुँदा पनि उनीहरू चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, हाम्रो यो सरकार हाम्रै हो सबै भन्ने कुराहरू हो। यस्तो नहोस्, जेनजीहरूको माग बिस्तारै जति सकिन्छ त्यति सम्बोधन होस् भन्ने कुरामा चाहिँ हामीहरू रोडमा आयौँ।
शहीदको सपना पुरा होस् हैन, शहीदको सपना
शहीदहरूको परिवारले, शहीदहरूले उठाएका अनि हामी जेनजीहरूले उठाएका मागहरू चाहिँ पुरा होस्, यस्तो अराजक व्यक्तिहरू आएर दुनियाँथरी नानाथरी दुनियाँदारी नहुनुन् भन्ने कुराहरू हो।
5 वर्षसम्मको स्थायी सरकार होस्।
त्यहीको लागि चाहिँ यस्तो गर्न दिनु भएन, उहाँहरूले यस्तो गर्नु भएन। यस्तो अहिले यस्तो माहौलमा उनीहरूको घाउ नसिलिँदै पनि उहाँहरू चाहिँ आएर अब यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, देश हामी बनाउँछु, दुनियाँदारी भन्नु यो गलत हो, एकदम गलत हो। यत्रो आन्दोलन भयो, जेनजीले 22, 23 र 24 गते यत्रो आन्दोलन गर्यो, यसका लागि थोड्न हो त, यसका लागि गरे होइन नि हामीले। अन्त एउटा आन्दोलन हामीले यो चुनाव गराउनलाई 84को चुनाव यहाँ 82मा गराउनलाई पनि गरे होइन हामीले। हामीले त देशमा सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस्, अनि पारदर्शिता होस्, सबै राम्रो होस्, देशमा शान्ति समृद्ध होस् हाम्रो नेपाल भन्ने धाराको उसमा चाहिँ हामीले आज उ गरे हौँ। त्यो खोज्यौँ हामीले, जेनजीहरूले प्रत्यक्ष रूपमा खोजेको त्यही हो। तर यहाँ चाहिँ अराजक तत्त्वहरूले अब दुनियाँदारी बाहिर एजेन्ट सेजेन्ट दुनियाँदारी भन्छन्, त्यो त हामीलाई थाहा भएन होइन। हो यस्तो यस्तो नहोस्, हाम्रो देश चाहिँ राम्रो होस्, शान्तिपूर्ण होस्, सबैले देशमै गरी खान होस्, कसैले विदेश जान नपरोस्, कसैले विदेश गएर बाकसमा फर्किन नपरोस् भन्ने उसको लागि चाहिँ हामीहरू जेनजीहरूको शान्तिपूर्ण आन्दोलन हो।
23 गते तपाईँहरूले आन्दोलन गर्नुभयो, 24 गते जुन चाहिँ तोडफोड आगजनी भएको छ त्यसको जिम्मेवार पनि त तपाईँहरू हो भनेर भनिरहेको छ।
23 गते गरेको सरकारले, जो सरकारमा हुनुहुन्थ्यो नि, हो त्यो सरकारमा हुने व्यक्तिले 23 गते गरेको दमनको त्यो चाहिँ बदला हो, सोच्नु न, युद्ध हो त्यो, सुन्नु त्यो चाहिँ।
उनीहरूले विशुद्ध जेनजीहरू मात्रै थिए 24 गतेको तोडफोडमा कि अरूहरू पनि थिए भन्ने हो तपाईँ?
त्यसमा जेनजीहरू मात्र थिएन, त्यो तोडफोड गर्नेदेखि लिएर 23 गते त केही तोड भएको थिएन नि। त्यसपछि हो त्यो दिन 23 गते भनेको चाहिँ रियल जेनजीहरू हो, जस्तै यहाँ कलेज ड्रेसमा गएका व्यक्तिहरू सबै व्यक्तिहरू हुन्। त्यो दिन केही पनि भएन। त्यो दिन चाहिँ सरकारमा भएका व्यक्तिहरूले प्रधानमन्त्री अनि हाम्रो गृहमन्त्रीदेखि लगायत सबैले त्यो पुलिस प्रशासनदेखि सबैले दमन गरेको भएर त्यसपछि चाहिँ अर्को दिन चाहिँ त्यही दमनको युद्ध भनौँ न। त्यसपछि त्यसमा अब जेनजीहरूले त्यो जलाए फलाएका त्यो जेनजीहरूले होइन, त्यो जलाएको चाहिँ त्यो अराजक तत्त्वहरू त्यस्ता व्यक्तिहरू उनीहरूकै पार्टीका मान्छेहरूले काङ्ग्रेसको एमाले, एमाले काङ्ग्रेस दुनियाँदारी तिनीहरूले जलायो हो। त्यो जेनजीहरूले त त्यस्तो सिंहदरबार जलाउनेदेखि लिएर त्यस्तो कसैको पनि मकसद पनि थिएन, कसैको लक्ष्य पनि थिएन। शान्तिपूर्ण आन्दोलन थियो, शान्तिपूर्ण यस्तो गर्नुभयो, सरकार विरुद्ध चाहिँ रुष्ट नभएको आन्दोलन थियो त्यो चाहिँ।
यति बेला अब पूर्व मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीले हामी बयानमा दिन जाँदैनौँ, हाम्रो गल्ती छैन भन्नु भएको छ। उहाँहरूलाई जेनजी पुस्ताको अनुरोध या उहाँहरूलाई तपाईँको शुभेच्छा अनुरोध के हो खासमा?
त्यो अब त्यति ठुलो पदमा भइसकेका मान्छे, प्रधानमन्त्री जस्ता मान्छे, गृहमन्त्री जस्ता भइसकेका मान्छेले देशकै कानुन नमान्ने, म मान्दैन, म जान त, म त्यो के भन्छ ऊ दिन स्पष्टीकरण बयान दिन जाँदैन भन्न मिल्दै मिल्दैन नि।
बयान दिन जाँदैन,
उहाँ त एउटा त्यो के भन्छ त्यस्तै आन्दोलनलाई अगाडि बढाउने यस्तो देखियो त्यो चाहिँ। उहाँ एउटा त्यत्रो त्यति ठुलो व्यक्तित्व भइसकेपछि, एउटा जिम्मेवारी व्यक्तित्व भइसक्यो, उहाँले त ल ठिक छ हामीले गरे होइन भनेर स्पष्टीकरण दिन जान सक्नुहुन्छ नि त उहाँहरू। उहाँहरू चाहिँ अब हजुर चुनावको विरोध हामीले 84को चुनाव 82मा गराउनलाई चुनाव विरोध गरे होइन नि त।
तपाईँहरू किन गरेर चुनावको तर त्यति बेला तपाईँहरू नै वार्तामा गए होइन,
हामी वार्तामा गएनौँ, को गयो वार्तामा?
जेनजीहरू गए होइन।
जेनजीहरू कोही पनि गएको छैन, त्यो भित्र अरूहरूले गरे होला। त्यो जेनजीहरूले 21 गते चुनाव भनेर तोक्यो र? तोक्यो होइन नि। 84को सुन्नु न, 84को चुनाव 82मा गर्न कसैलाई पनि रहर होइन। त्यही सिस्टम, त्यही कर्मचारी, त्यही सबै चिज त्यही छ। केही परिवर्तन छ र चुनावमा? केही पनि छैन नि भने। बाहिर 80 लाख, लगभग 80 लाख जनताहरू छन्, उनीहरूले भोट हाल्ने सिस्टम भइदिए भए अनि जिल्ला भोटिङ सिस्टम भइदिए भए थोरै केही परिवर्तन आउँथ्यो होला। अब त्यही आउने, त्यही सिस्टम, त्यही मान्छे, त्यही उतो हो। अझ त्यो चुनाव गर्नुको अस्तित्व के छ र भने हाम्रो जेनजीहरूले त्यसका लागि चुनाव आन्दोलन गरे हो र भने त्यो त होइन नि। जेनजीहरूले गरेको त, जेनजीहरूले त 84को चुनाव 82मा हुनु पर्यो भनेर सरकार ढला थोड्नु हो त, यत्रो गरे थोड्नु हो त। त्यो त अब त्यस्तै मान्छेहरूले गरेको हो चाहिँ
ठिक छ, त्यो कुरा हामी पछि गरौँ, अहिले हामी लाइन लागौँ पहिला।
तपाईँहरूको यो आन्दोलन आज मात्रै हो कि कहिलेसम्म जान्छ?
होइन। हामीहरू चाहिँ अहिले अन्तरिम सरकारले जेनजीहरूका थोरै मागहरू छन्, त्यो मागहरू पुरा नहुन्जेलसम्म हामीहरूको शान्तिपूर्ण आन्दोलन हुनेछ। त्यही हो, दबाब दिइरहन्छ
दबाब दिइरहनुहुन्छ तपाईँहरू?
माग पुरा नभएसम्म,
आज मात्रै हो कि तपाईँहरूको प्रदर्शन?
हामी। हाम्रो प्रदर्शन चाहिँ निरन्तर छ, अस्तिदेखि पनि छ, अहिले पनि छ, अब हुने पनि छ हामीहरूको चाहिँ।
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू आन्दोलनमै हुनुहुन्छ।
हुन्छ हुन्छ, हामी चाहिँ माग पुरा नहुन्जेलसम्म हामी आन्दोलनमै हुनेछौँ। त्यो एक दुई मात्रै छैन, हामी चाहिँ आन्दोलनमै हुनेछौँ। यदि तपाईँहरूको माग सुनेन भने तपाईँ त्यो उग्र रूप भन्नाले त्यो जलाउने सलाउनेमा त जाँदैन हामी। हामी एउटा पढे लेखेको युवाहरू हो, सबै ग्रेजुएट युवाहरू हो, सबै पढ्ने विद्यार्थी, खाना खाने हो। त्यसरी ताकि ताकि गोली हान्ने, त्यो गोली हान्ने आदेश दिने त्यो केही पनि होइन। हामीले शान्तिपूर्ण कसरी गर्न सकिन्छ त्यो कुरामा जान्छौँ। त्यो अराजक त्यस्तो त्यो दुनियाँदारी केही पनि गर्दैनौँ।
भयो, अब लाइन लाग्यो।
ठिक छ हजुर, प्लिज हजुरहरू यता थोरै उ गरिदिनु न, हामीलाई ठिकै जस्तो भयो क्या।
पहिला हामी अब हामीलाई उ गर्न दिनुहोस्, तपाईँहरू पछि सोध्नु होला प्रश्नहरू।
त्यो अगाडि आउँदै।
लाइभ गरेपछि हटिहाल्छ कि कति दिनमा हेर्नु नहट्नको लागि के गर्नु पर्छ? नै इन्ड गरेपछि रहिरहनु पऱ्यो नि त। रन गरे भइहाल्छ। रन गरेपछि पछि के अब के भइसक्यो नि, आफै हेरिहाल्छ कि यार। लाइभ गरेर रहँदैन कि त्यो कति जस्तै मैले अब 2-4 दिनमा एक महिनापछि हेर्नु खोजेँ, त्यो भेटिँदैन कि।